2000को दशकतिर रसुवा जिल्लाको लाङटाङ क्षेत्रमा केही स्विस नागरिकहरू भित्रिए। लाङटाङको उच्च हिमाली वातावरण उनीहरूको देश स्विजरल्यान्डसँग धेरै हदसम्म मिल्दोजुल्दो थियो। यसबाट प्रभावित भएर ती स्विस व्यक्ति लाङटाङमै बसोबास गर्न आकर्षित भए। तर हिमालको त्यो चिसो भूगोलमा उनीहरूले देखेको कुरा प्रकृति मात्र थिएन। माथिल्लो लाङटाङमा अति नै पोसिलो चौरी गाईको दुध पाइन्थ्यो। त्यही दुधमा उनीहरूले ठूलो सम्भावना देखेका थिए। आफ्नो सिप र अनुभवको प्रयोग गर्दै ती स्विस व्यक्तिहरूले चौरीको दुधबाट चिज उत्पादन गर्ने कारखाना क्यान्जिन चिज प्रोडक्सन सेन्टरको स्थापना गरे। यो सानो प्रयास नै नेपाली इतिहासको सबैभन्दा पहिलो औपचारिक डेरी उद्योग थियो। यहाँ उत्पादन हुने चिज आफ्नो देशको इमेन्टलर चिज भन्दा पनि उत्कृष्ट बन्न सक्ने ती स्विस व्यक्तिहरूमा विश्वास थियो। तर त्यति बेलाको नेपाली समाज भने चिजसँग परिचित भइसकेको थिएन। हामी कहाँ छुर्पी मात्र चिनिन्थ्यो र धेरैलाई चिजको स्वाद समेत थाहा थिएन। लाङटाङका चौरी गोठाला र गाउँलेहरू पनि ती स्विस नागरिकप्रति सुरुमा एकदमै सस्पिसियस थिए। चिज कारखानालाई चौरीको दुध दिए बापत राम्रै रकम पाइने भए तापनि धेरै गाउँलेहरू कारखानालाई दुध उपलब्ध गराउनै मानिरहेका थिएनन्। कुनै बेला यस्तो पनि हुन्थ्यो कि पर्याप्त दुध नपाउँदा ती स्विस व्यक्तिहरू आफै गाउँको झुपडीमा पसेर दुध जफतसम्म गर्थे। बिस्तारै ती स्विस नागरिकले स्थानीय लामा यानि समुदायका लिडरहरूको विश्वास जित्दै उनीहरूलाई आफ्नो पक्षमा लिए। अनि ती लामाकै माध्यमबाट चिज उत्पादनको आर्थिक तथा पोषणगत फाइदाबारे गाउँलेहरूलाई बुझाउन थालियो। यसरी खडा भएको नेपालको सबैभन्दा पहिलो डेरी कारखाना केही वर्ष चलाए पछाडि अन्तत डिडिसीलाई हस्तान्तरण गरियो। जाँदा जाँदै ती स्विस नागरिकले गाउँलेलाई पनि चिज बनाउन सिकाएर गए। यसरी हिमालको काखबाट सुरु भएको त्यो सानो डेरी कारखानाले पछि डिडिसीको माध्यमबाट डेरी मार्केटमा नयाँ अध्याय सुरु गर्न पायो। यही लामो इतिहासबाट आएको डिडिसीको याक चिज अहिले फेरि नेपालको सामाजिक सञ्जालमा बालेनको से चिज भन्ने क्याप्सनदेखि एटेन्सनको वेब बनी फैलिरहेको छ। केही दिन यता यो शब्द पोस्ट, कमेन्ट र स्ट्याटसहरूमा चर्चाको विषय भइरहेको देखिन्छ। यही डिडिसीको दुध, घिउ, पनिर, याक चिज र छुर्पी एक समय नेपालभरको बजारमा बिक्ने गर्थ्यो। तर समयसँगै डिडिसीको प्रभाव र आर्थिक अवस्था बिस्तारै कमजोर हुँदै गयो। पछिको वर्षहरूमा डिडिसीले वार्षिक करोडौं रुपियाँ बराबरको घाटा बेहोरिरहेको प्रतिवेदनहरू समेत बाहिर आए। यसमाथि पनि कतिपय किसानले त लामो समयबाट आफ्नो दुध बराबरको भुक्तानी नपाएको भन्दै आएका छन्। तर कुनै समय नेपालको ठूलो डेरी मार्केट ओगटेको डिडिसी अहिले कसरी यस्तो अवस्थासम्म आइपुग्यो त? डिडिसीको ओरिजिन, नेपालको सामाजिक रूपान्तरणसँग जोडिएको यसको भित्री कथा अनि अहिले अचानक सतहमा आएको यसको चर्चालाई नजिकबाट निहाल्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। अब डिडिसीको कुरा गर्नुभन्दा अगाडि let's quickly talk about Tap Tap Send. Tap Tap Send विदेशबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम हो। ग्लोबल्ली 15 मिलियनभन्दा बढी डाउनलोड्स भएको ट्याप ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएका यी देशहरूबाट ट्याप ट्याप सेन्डको प्रयोग गरेर नेपाल पैसा सजिलै पठाउन सकिन्छ। र ट्याप ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरहरूले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईँहरूले प्रोमो कोड IDS use गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पाउनुहुनेछ। ट्याप ट्याप सेन्डबाट गरेको 95% ट्रान्जेक्सन्सहरू 10 मिनटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवैको व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनुहोला र तपाईँको $20 बोनस पनि क्लेम गर्नुहोला। Okay, let's start the video. लामो समयदेखि नेपालमा अधिकांश किसान परिवारले आफ्नै घरमा गाई बस्तु पाल्ने गर्थे। समाजमा गाई भैँसी पाल्ने चलन आवश्यकता, परम्परा साथै जीवनयापनको आधार थियो। गाउँघरमा दुध आफै उपयोग गरेर विभिन्न परिकार बनाएर अनि छर छिमेकमा ऐँचो पैँचो गरेर सकिने गर्थ्यो। तर राणा शासनको अन्त्यतिर काठमाडौँ बिस्तारै प्रशासनिक र राजनीतिक केन्द्र बन्दै गयो। रोजगारी र शिक्षाको लागि गाउँ गाउँबाट उपत्यकातर्फ इन्टरनल माइग्रेसन हुन थालेपछि यहाँको जनसङ्ख्या पनि तीव्र रूपमा बढ्न थाल्यो। बाक्लिँदै गएको सहर, लाइफस्टाइलमा आएको परिवर्तन अनि घट्दो खुल्ला जमिनका कारण घर घरमा गाई भैँसी पाल्ने चलन बिस्तारै हराउँदै गयो। पहिले आफ्नै घरमा गाई बस्तु पालेर आवश्यकता पुरा गर्ने परिवारहरू पनि अब बजारमा नै निर्भर हुन लागे। अर्कोतिर सहरी क्षेत्रमा सरकारी कार्यालय, विद्यालय, अस्पताल र होटलहरू धमाधम खुल्दै थिए। यसअघि राणा शासनको चरम समयमा घर बाहिर चिया पिउनु पनि धेरै फ्रिडम भएको मानिन्थ्यो। त्यसैले यस्ता पसलहरू निकै कम मात्र देखिन्थे। तर राणा शासनको अन्त्यसँगै चोक तथा बजार क्षेत्रमा चिया पसल र होटलहरू पनि सर्वत्र देखिन थालेका थिए। त्यसैले यति बेला गाईबस्तु पाल्ने किसानले बिहान सबेरै दुधको क्यान बोकेर सहरका घर र होटलसम्म दुध पुर्याउन थाले। यसरी दुध सिधै किसानको हातबाट उपभोक्ताको भान्सासम्म पुग्थ्यो। तर बढ्दो मागको अनुपातमा यस्तो असङ्गठित हिसाबले दुधजन्य वस्तुको आपूर्ति धान्न सम्भव हुने कुरा थिएन। यसमाथि यी प्रोडक्टहरूलाई स्टोर गरेर राख्ने रेफ्रिजेरेटर सिस्टम समेत नहुँदा बिहान दोहेको दुध कहिलेकाहीँ दिउँसोसम्मै बिग्रिसकेको हुन्थ्यो। धेरै ठाउँमा त दुधको गुणस्तर जाँच्ने कुनै वैज्ञानिक मापन प्रणाली पनि थिएन। दुधमा पानी मिसाएको छ कि छैन भनेर दुधमा लागेको तरलाई हेरेर अनुमान लगाउने गरिन्थ्यो। यसैबीच विक्रमसम्म 2009मा केही स्विस व्यक्तिहरूको पहलमा नेपाल सरकार र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO को सहकार्यमा चिज उत्पादन गर्ने कारखाना क्यान्जिन चिज प्रोडक्सन सेन्टरको स्थापना हुन्छ। ती स्विस व्यक्तिहरूले आफ्नो अनुभवबाट दुधलाई लामो समय जोगाउन छ भने यसलाई प्रोसेस गरेर चिज बनाउनु पर्छ भन्ने गर्थे। यसरी प्रोसेस गरिसकेको चिज ढुवानी गरेर बजारसम्म लैजान सहज त हुन्छ नै, यो प्रोडक्टको अब बाटोमा बिग्रिने चान्स पनि नहुँदा राम्रो आम्दानी गर्न सकिने कुरा उनीहरूले गाउँलेहरूलाई बुझाउन चाहन्थे। गाउँमा धेरै मानिसहरू कुपोषण र गोइटरबाट ग्रसित थिए। सुरुवाती समयमा नयाँ आइडियालाई लिएर हिचकिचाए पनि चिजको कारोबारबाट उनीहरूले आफ्नो आर्थिक स्थितिलाई बढाउन सक्ने हुनाले बिस्तारै आत्मसात गर्दै गए। नेपाली समाज चिजको टेस्टसँग परिचित नभए तापनि नेपालमा चिज प्रोडक्सनमा राम्रो भविष्य छ भन्ने कुरामा ती स्विस व्यक्तिहरू विश्वस्त थिए। लाङटाङ र जिरी लगायतका क्षेत्रका बासिन्दालाई चिज कारखाना निर्माण गर्न अनि चौरीको दुधको चिज बनाउन ती स्विस नागरिकहरूले सिकाउँथे। यो प्रयासले नेपालमा डेरीलाई कारखानासम्म जोड्ने एउटा नमुना देखाउन सफल भयो। तर पनि कान्जिन चिजको उत्पादन क्षमता चाहिँ सानो आउटपुटमै सीमित थियो। विक्रमसम्म 2013तिर गएर बल्ल काठमाडौँको लैनचौरमा एउटा सानो तर ऐतिहासिक संस्था खडा भयो, सेन्ट्रल डेरी प्लान्ट। नेपालले आधुनिक खाद्य प्रणालीतर्फ चालेको यो पहिलो ठूलो पाइला थियो। यसपटकको परियोजना न्युजिल्यान्डको आर्थिक सहयोग र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO को प्राविधिक सहयोगमा सुरु भएको थियो। यो केन्द्रले यति बेला आजभन्दा करिब 70 वर्ष अगाडि पनि प्रति घण्टा 500 लिटरको दरले दुध प्रशोधन गर्ने क्षमता राख्थ्यो। लैनचौरको यो प्लान्टसँगै काठमाडौँको तुसाल र खरिपाटीमा दुध सङ्कलन केन्द्र पनि खोलियो। यति बेला गाउँ गाउँमा बिजुली समेत पुगिसकेको अवस्था थिएन। बिजुलीको पहुँच नभएकाले यी कलेक्सन सेन्टरमा काठबाट बनेको हिट एक्सचेन्जरको प्रयोगबाट दुधलाई पास्चराइज गरी राति नै भाँडाहरूमा भरिन्थ्यो। बिहान अँध्यारोमै पोटरहरूले ती भाँडा काँधमा बोकेर हिँड्थे। 3 घण्टासम्मको पैदल यात्रा पार गरेर उनीहरू गाडी पुग्ने ठाउँसम्म आउँथे। त्यहाँबाट एउटा लरीले दुध काठमाडौँ ल्याउँथ्यो। तर यी सबै स्किम आफैमा एउटा रिजनल प्रोजेक्ट थियो अनि काठमाडौँ वरपर मात्र सीमित थियो। अब देशभर डेरी प्रोडक्टको बढ्दो मागलाई समयमै धान्न सकिने प्रणाली तयार गर्नुपर्ने देखिन्थ्यो। यस्तो नभएमा भविष्यमा सहरी क्षेत्रमा दुधको ठूलो अभाव आउने साथै प्राइस पनि हुन सक्ने कुरा प्रष्ट थियो। ठिक यही समय नेपालमा राजा महेन्द्रको शासन थियो। कृषिलाई पहिले व्यवस्थित नगरी नेपालले औद्योगिकरण गर्न सक्दैन भन्ने सोच देशमा बलियो हुँदै गइरहेको थियो। परिणामस्वरूप 2026 सालमा एउटा महत्त्वपूर्ण निर्णय भयो। नेपाल सरकारले कर्पोरेसन एक्ट अन्तर्गत डेरी डेभलपमेन्ट कर्पोरेसन यानि कि DDC को स्थापना गर्यो। तर DDC अचानक शून्यबाट बनेको संस्था थिएन। यसको जरा धेरै पछाडिसम्म फैलिएको थियो। Central dairy plant, dairy development commission, Kyanjin cheese production centre जस्ता अघि कुरा गरिसकेका संरचनाहरूलाई यसले एउटा छाता मुनि जोडेको थियो। DDC सबै फ्रेगमेन्टेड डेरी सिस्टमलाई समेट्ने एउटै राष्ट्रिय प्रणाली जस्तो थियो। यसको उद्देश्य पनि त्यति बेलाका लागि एकदमै साहसी थियो। किसानको दुध जसरी भए पनि किन्ने, किसानलाई उचित मूल्य दिने, सहरमा स्वच्छ दुध पुर्याउने र देशभर दुध सङ्कलनको नेटवर्क बनाउने। यो प्रतिबद्धता आजको समयमा सुन्दा त सजिलो होला जस्तो सुनिँदैन, अझ त्यति बेला नेपालमा यस्तो लोजिस्टिक चेनको कल्पना गर्न पनि गाह्रो थियो। त्यसैले पनि सुरुको दशकमा यसले धेरै क्षेत्रलाई समेट्न सकिरहेको थिएन। प्रणालीमा धेरै समस्याहरू थिए। यसमा पनि सबैभन्दा ठुलो समस्या थियो नेपालको कच्ची बाटो। गाउँ गाउँबाट दुध कलेक्ट गर्न बाटोघाटो राम्रो नभइदिँदा प्रशोधनको सबैभन्दा पहिलो स्टेप दुध सङ्कलन नै चुनौतीपूर्ण भइरहेको थियो। त्यति बेला ललितपुरको दक्षिणी भेगका भुलखेल, घुसेल र लुबु जस्ता गाउँ अत्यन्त गरिब मानिन्थे। ती गाउँ प्रत्यक्ष सहरसँग जोडिने कुनै व्यवस्थित बाटोघाटोसँग कनेक्ट भइसकेका थिएनन्। सहरसम्म पुग्न त्यहाँका बासिन्दालाई घन्टौँ पैदल यात्रा गर्नुपर्ने अवस्था थियो। तर 2020 को दशकतिर बल्ल एउटा यस्तो सडकको निर्माण भयो जसले त्यही गाउँको आर्थिक स्तरमा मात्र नभई उपत्यकाको डेरी आपूर्तिमा समेत ठुलै परिवर्तन ल्यायो। त्यो थियो काठमाडौँलाई हेटौँडासँग जोड्ने कान्ति राजपथ अन्तर्गत टिका भैरव सडक। टिका भैरव सडक कोरिडोरको निर्माण 2013मै सुरु भएर पुनर्निर्माण त अहिलेसम्म पनि सम्पन्न भइसकेको छैन। तर त्यति बेलाको लागि ललितपुरको ती गाउँहरूलाई काठमाडौँसम्म कनेक्ट गर्ने जति बाटोसम्म चाहिँ बिस्तारै बनिरहेको थियो। यसले गर्दा अब थोरै समयमै ती गाउँहरूबाट सबैभन्दा बढी दुध कन्जम्सन हुने सहर काठमाडौँसम्म ताजा दुध पुर्याउन सम्भव भयो। समयसँगै अन्य बाटोहरू पनि बन्दै गए अनि DDC को सञ्जाल पनि देशैभर फैलिन थाल्यो अनि डिडिसीलाई पनि एउटा कम्पनी मात्र नभई विकास अभियानको रूपमा हेरियो। त्यसैले अब आउने दशक डिडिसीको लागि एउटा गोल्डन पिरियड जस्तै रह्यो। देशभर चिस्यान केन्द्र, डेरी प्लान्ट र सङ्कलन प्रणाली खोलियो। डिडिसीको फ्ल्यागसिप प्रोजेक्टको रूपमा Kathmandu milk supply scheme, Biratnagar scheme, Hetauda scheme, Lumbini scheme, mid western scheme आएपछि हजारौं सहकारी र लाखौं हजार किसानहरू दुधको औपचारिक बजारसँग जोडिए। वास्तवमा नेपालका धेरै जिल्लाहरूमा पहिलो प्रभावकारी सहकारी नै यस्तै डेरी सहकारी थिए। आज नेपालमा सहकारी संस्कृतिको जरा जहाँ छ त्यहाँको ठुलो हिस्सा डेरी प्रणालीसँग जोडिएको छ। अब यति बेला डिडिसीले यसरी ग्रामीण अर्थतन्त्रमा प्रभाव पारेको थियो कि धेरै समाजका महिलाहरू डिडिसीले गर्दा नै पहिलो पटक नियमित नगद आम्दानीसँग जोडिन थालेका थिए। किसानले धान वा मकै वर्षमा एक दुई पटक मात्र बेच्न पाउँथे, तर दुध हरेक दिन बिक्री हुन्थ्यो। त्यसैले बिहान दुध बोकेर कलेक्सन सेन्टर पुग्ने काम अब हजारौं किसानको दैनिकी बनेको थियो। सुनिश्चित बजार देखेपछि कतिपय व्यक्तिले त लोन लिएरै गाई भैँसी समेत किन्ने गरेका थिए। यी सबै कुराले नेपालको डेरी सेक्टर आफैमा सेल्फ डिपेन्डेन्ट भइरहेको थियो। यो त्यही समय हो जति बेला नेपालमा अरू उद्योगहरू पनि एकपछि अर्को गर्दै खुल्न थालिरहेका थिए, जसले गर्दा डेरीमा मात्र नभई धेरै सेक्टरमा नेपाल आत्मनिर्भर हुँदै गइरहेको थियो। तर बजार सधैँ एकनास हुँदैन। 2046 पछि नेपालमा यस्ता राजनीतिक उतार चढाव अनि इकोनोमिक रिफर्महरू भए जुन डिडिसीको फेभरमा रहन सकेन। 2046को जनआन्दोलनपछि नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। यससँगै देशको आर्थिक नीतिमा धेरै परिवर्तनहरू आयो। संसार विश्व बजारीकरण र उदारीकरणतिर अघि बढिरहेको बेला नेपाललाई पनि प्राइभेटाइजेसन तथा खुला बजार प्रतिस्पर्धातर्फ लैजानुपर्छ भन्ने अवधारणाहरू प्रवेश गर्यो। तर राज्य संरक्षित संस्थाहरूको लागि भने यसले नयाँ चुनौती सुरु गर्यो। डिडिसी खुला प्रतिस्पर्धाको लागि तयार गरिएको संस्था थिएन। यसलाई देशको डेभलपमेन्ट ओरिएन्टेड पब्लिक इन्स्टिट्युसनको रूपमा हेरिएको थियो। तर लिबरलाइजेसन पछि इन्डियाबाट मिल्क पाउडरहरू आउन थालेका थिए, साथै अन्य निजी डेरीहरू पनि सक्रिय हुन थालेका थिए। ती निजी डेरीहरू छिटो काम गर्थे, किसानलाई छिटो पैसा दिन्थे र आधुनिक मार्केटिङ प्रति पनि एकदमै फ्लेक्सिबल थिए। तर डिडिसी भने अझै पनि पुरानै कार्यशैलीमा अल्झिरहेको थियो। ढिलो निर्णय प्रक्रिया, राजनीतिक हस्तक्षेप, ठुलो कर्मचारी संरचना अनि कमजोर व्यवस्थापनले बिस्तारै डिडिसीलाई नै कमजोर बनाउँदै थियो। यहाँनिर अर्को एउटा कन्फ्लिक्टिङ सिचुएसन पनि के भइरहेको थियो भने डिडिसीलाई अघि भने जस्तो किसान र ग्राहकको हितमा काम गर्ने राज्यको डेभलपमेन्ट अर्गनाइजेसन अथवा विकासनात्मक संस्थाको रूपमा खडा गरिएको थियो। यसको उद्देश्य केवल नाफा कमाउनु मात्र थिएन। यसले दुर्गम किसानको दुध किन्नु पर्थ्यो, घाटा भए पनि सेवा दिनु पर्थ्यो अनि राष्ट्रिय आपूर्ति कायम राख्नु पर्थ्यो। तर निजी बजार भने पुँजीवादी र इफिसियन्सी ड्रिभन नै हुन्छ। निजी कम्पनीले कसैको हितमा काम गरिरहनु पर्ने बाध्यता थिएन। उनीहरू स्वाभाविक रूपमा आफूलाई नै फाइदा हुने मात्र काम गर्थे। तर यति बेला पनि सरकारले दुध क्षेत्रलाई पूर्ण रूपमा व्यवस्था भने गरिरहेको थिएन। यो ट्रान्जिसन चलिरहेको समयमा एउटा नयाँ लजिस्टिक एक्सपेरिमेन्ट पनि भइरहेको थियो। ललितपुरको भट्टेडाँडा र इकुडोल क्षेत्रलाई केन्द्र बनाएर पहिलाको काठमाडौँ हेटौँडा रोपवे भए जस्तै मिल्क रोपवे यानि कि मिल्क वेको सिस्टम निर्माण गरिएको थियो। करिब 50-52 सालतिर यो दुध ढुवानी गर्ने रोपवे सञ्चालनमा आयो। पहिले सहर पुर्याउन 5-6 घण्टा लाग्ने दुध अब 15-20 मिनटमै पुग्ने भयो। मिल्क वेले प्रति लिटर ढुवानी शुल्क जम्मा 0.5 रुपियाँ मात्र लिन्थ्यो। यसले पहाडी दुध उत्पादनलाई परम्परागत ढुवानीप्रति निर्भरता घटाउँदै अनि कस्ट कटिङ गर्न पनि मद्दत गरेको थियो। यो वैकल्पिक नेटवर्क 2058 सालसम्म चल्यो र बन्द भयो। पशुपालन क्षेत्रलाई बलियो बनाउन पनि सरकारले 2052 सालमा डिपार्टमेन्ट अफ लाइभ स्टक र डेरी डेभलपमेन्ट पोलिसी 2064 जस्ता विशेष नीति दस्तावेज पनि ल्यायो। यी विभाग र पोलिसीले गर्दा डेरी डेभलपमेन्टमा एउटा नयाँ अध्याय सुरु हुने अनुमान थियो। यस नीतिको इम्प्लिमेन्टेसन र मोनिटरिङको जिम्मा नेसनल डेरी डेभलपमेन्ट बोर्ड NDDB लाई दिएको थियो। तर बोर्डले तयार गरेको कार्यविधिको ड्राफ्ट लामो समय मन्त्रालयमै पुगेर अड्क्यो। यो संस्थाको कतिपय रेस्पोन्सिबिलिटी डिपार्टमेन्ट अफ लाइभ स्टकसँग दोहोरिने वा ओभरल्याप हुने थिए। एप्रुभल लामो समयसम्म नआएपछि यसले संस्थागत कन्फ्युजन सिर्जना गर्न थाल्यो। यही कन्फ्युजन र अनक्लियर फाइनेन्सियल भिजनले यो संस्थाले पनि डेरी क्षेत्रलाई रिभोल्युसन योगदान दिन सकेन। अनि समस्या गहिरिँदै जाँदा डिडिसीलाई सबैभन्दा ठुलो धक्का तब पर्यो जब किसानलाई पैसा दिन ढिलो हुँदै गयो। किसानको महिनौ दिन भुक्तानी रोकिएको खबरहरू आउन थाले। समयमै पैसा नपाउँदा किसानहरूको पनि विश्वास कमजोर हुँदै गयो अनि उनीहरू निजी डेरीतर्फ मोडिँदै गए। तर तिनै निजी तथा सरकारी दुवै क्षेत्र हुँदा हुँदै पनि नेपालमा डेरी सेक्टरले सेल्फ डिपेन्डेन्सी कायम गर्न भने सकिरहेको छैन। अघिल्लो वर्ष मात्र 36.48 करोडको रकम दुधजन्य वस्तुको आयातमा देशबाट बाहिर गएको छ। यसमा 80%देखि 90% इम्पोर्ट भारतबाट हुने गरेको छ भने न्युजिल्यान्ड, बेल्जियम जस्ता देशहरूबाट पनि चिज र मिल्क पाउडर आउने गरेका छन्। किनभने नेपालको डेरी इन्डस्ट्रीले अर्को ठुलो चुनौती पनि सामना गरिरहेको छ, त्यो हो गुणस्तर। इम्पोर्टेड प्रोडक्ट आउँदै गर्दा नेपाली मार्केटमा कन्ज्युमरको एक्सपेक्टेसन पनि एक हिसाबले बढ्दै गइरहेको देखिन्छ। अब प्याकेजिङ, हाइजिन, प्रोटिन कन्टेन्ट र सेल्फ लाइफ जस्ता कुराहरूमा दुई प्रोडक्ट बीच कम्पेरिजन हुन थालिसकेको छ। एक्सपर्टका अनुसार अब केवल उत्पादन बढेर मात्र पुग्दैन, कच्चा दुधको गुणस्तर सुधार गर्न, प्रोटिन इन प्रिमियम तथा पेनल्टी प्राइजिङ सिस्टम लागू गर्नुपर्ने हुन्छ। यसका लागि Department of Food Technology and Quality कन्ट्रोललाई पनि डेरी इन्डस्ट्रीलाई मोनिटर गर्न अझ प्रभावकारी भूमिका दिनुपर्ने आवश्यकता देखिएको छ। यी विभिन्न प्रयासहरूबाट स्ट्यान्डर्ड रिफर्म ल्याए आयात प्रतिस्थापन गर्न सकिने एक्सपर्टहरूको बुझाइ छ, किनभने पशुपालन क्षेत्रले टोटल एग्रिकल्चर जिडिपीकै करिब 32% ओगटेको छ। यसमा पनि डिडिसी एक्लैले डेरी मार्केटको 45% सेयर लिन्छ। अहिले डिडिसीले 45 जिल्लाका 2 लाखभन्दा बढी फार्मरसँग वार्षिक सहकारी मार्फत 60 मिलियन दुध सङ्कलन गर्छ। यसको लागि डिडिसीसँग 8वटा आधुनिक डेरी प्लान्ट, 11वटा चिज उत्पादन केन्द्र र 45वटा चिलिङ र प्रोसेसिङ सेन्टर छ। तर रियालिटी के छ भने डिडिसी पछिल्लो वर्षहरूमा करोडौंको लसमा छ। हाल डिडिसीको क्युमुलेटिभ लस करिब 2 अर्ब रहेको छ। यसको साथै किसानलाई तिर्न बाँकी 50 करोडको लाइबिलिटीको दबाब पनि छ। भर्खरैबाट खर्च कटौती गर्ने भनी कर्मचारीलाई दुध दही दिने सुविधा बन्द गरिएको छ। साथै अब 50वटा नयाँ बिक्री केन्द्र थप्ने अनि दैनिक 1 लाख लिटर दुध प्रशोधन गर्ने योजना अघि बढाइएको छ। यति सङ्घर्षका बीच पनि डिडिसी अझै नेपालको मार्केटमा जीवित नै छ, किनकि यसको सबैभन्दा ठूलो शक्ति अझै बाँकी छ, त्यो हो जनभावना। हालै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीको याक चिजसँग फोटो पोस्ट गरे पछाडि बजारमा यसको माग बढेको देखियो। यसलाई मार्केटिङको पर्सपेक्टिभबाट हेर्न त सकिन्छ, तर त्योभन्दा पनि बढी यसले अर्को कुरा देखाएको छ। नेपालीहरूमा अझै पनि आफूले अपनत्व गरेको, आफ्नो ब्रान्ड सफल भएको हेर्ने चाहना छ भन्ने कुरा यसले देखाउँछ। सायद अहिलेको लागि डिडिसीसँग भएको सबैभन्दा ठुलो एसेट पनि आफूले नजिकबाट देखेको सामाजिक रूपान्तरणको जोर्नी अनि जनताको यही शुभेच्छा नै हो। अब बालेनको पोस्टका कारण त्यो शुभेच्छा हप्ता दिन मात्र कायम भएर डिडिसीको खस्किँदो यात्रामा एउटा स्पाइक मात्र दिने हो कि यसले दीर्घकालीन रूपमै डिडिसीलाई अझै बलियो बनाउँदै जाने हो, त्यो चाहिँ अझै हेर्न बाँकी नै छ। हस्त, thank you for watching.